गाइस, एसीवाला
हेर्नु के हो यहाँ?
फुल फुल दामी। गाइस, हामी यता काठमाडौँ त आइपुग्यौँ, तर यहाँ के तनाव भयो भने यहाँ झोला पनि च्यातियो क्या। पानी पर्यो, पानी पर्यो, हेर्नु न यस्तो दिमाग खराब। काठमाडौँ आएको मान्छे यहाँ पानी परेर बिजोग भयो यहाँ।
भोक लाग्यो।
यस्तो छ कि यसको ढङ्ग कि यस्तो ढङ्ग फिट्टेमा। All right guys, welcome to my YouTube channel and vlog. I hope सबैजना हुनुहुन्छ होला। म भात खायो क्या।
अनि
ल अनि चाहिँ भुइँमा बसेछिन्, ऊ त्यहाँ चाहिँ भात कुरेर बस्यो।
अड्केको।
सोको त मलाई चाहिँ अर्को
त्यो पनि अड्क्यो अरे। धन्य। जब त म खान्छु पानी अड्क्यो कि मलाई नि पानी भएर खाएको त उस रहेछ, कोक रहेछ कि त।
आमामा पानी र कोनी चिन्दैनौ
पानी कहिले कालो हुन्छ
क्या भाइ।
होइन के यहाँ थियो नि त तर लगाएर खाएको।
ल मिठो भएर सो अब चाहिँ हामी रेडी भएर जानेवाला छौँ काठमाडौँ।
यो
हेर्दै गर्नुहोस्।
भन्छ दिदी, झोल छैन यहाँ, झोलै पुगेन यहाँ।
पानीहरू खाए मात्रै अब झोल त।
ओइ के गर्नु लाग्यो फिटे मुलाले कोप्पा हालेर खान्छ त। के हो फिटे त यार? ओ मिठो भयो, मिठो भयो। गाइस जान लाग्यो, निस्क्यो हामी सामान सामान पोको पारेर चोकसम्म। यात्रा सुरु भयो काठमाडौँसम्मको।
पुराहरू चिच्याएर
ल गाइस, अब हामीहरू यहाँ ल गाइस, अब चाहिँ हामी जाने। मनिषा चाहिँ उता भण्डारा गइन् मम्मीसँग, मनिषा जाँदैन हामीसँग। सो हामी मात्र जाने। अहिले म एक्सप्लेन गर्छु हजुरहरूलाई। बस आयो, यहाँबाट पहिला नानीघाट जानु पऱ्यो। गाइस हामी चाहिँ अहिले यहाँ बस पार्कमा आएको। सो अहिले चाहिँ यसो वासरुम युज गऱ्यौँ, अनि त्यहाँबाट अब चाहिँ बस जाने। अब कुन चाहिँ बसमा जाने, अब कुन चाहिँ बसमा जाने है।
बस
गाइज हामी चाहिँ आयौँ बस पार्क।
गाइस,
अहिले चाहिँ अर्को अघि हामी उता पारसमा पुगेको थियौँ, त्यहाँ चाहिँ हाइस मात्र पाउँदो रहेछ क्या।
पारस बस पार्क,
सो त्यो भएर हामी चाहिँ अहिले पोखरा बस पार्कमा आयौँ।
पोखरा बस पार्कमा छौँ।
यहाँ चाहिँ यति धेरै बसहरू छ सबै।
आफैले रोजेर जाने कि सब आफ्नै बस हो गाइस।
रोजी रोजी हामी चाहिँ काठमाडौँ पुग्ने हो नि त, त्यो भएर अलिक भित्रै आएको क्या। अनि सिट पाउनु पऱ्यो नि त, मस्तै जानु पऱ्यो नि त रिल्याक्स पारामा होइन।
अनि
सो यहाँ ए
गाइस, ल त्यही हो गाइस, मजा आउँछ।
हामीले पायौँ गाडी
एसीको
एसीवाला
हेर्नु के हो यहाँ?
फुल फुल दामी।
कस्तो बवाल मजा आइरह, मजाले सुत्छु
वान मिलाउनु मस्तले एसीवाला गाडी पायो यहाँ।
यहाँ। मान्छेहरू भएर अलिकति म्यानर्स देखाऊँ भएर नभएर है, कस्तो कस्तो
उफ्रिने हुन्छ, उल्टी सुल्टी हान्थ्यो हामी है, जिम्नास्टिक हान्थ्यौँ यहाँ। फेरि सिसिटिभी पनि रहेछ कि क्यामेरा।
अघि एसी रहेछ कि, एसी रहेछ, सिट नि कस्तो कम्फर्टेबल, आहा मजाले सुत्ने।
अब मस्तले निदाउने एक निद्रा।
ल हुन्छ, रिकभरिङ भयो कि
एसीले काम चलेन है, हाम्रो हटनेसलाई म्याच गरेन क्या एसीले। कमन म्यान, हेर्नु न यहाँ यतापट्टि फेरि यहीँबाट घाम आयो कि फेरि यो साइडबाट पर्दा लगाइदियो, फेरि बाहिरको सिन हेरौँ भने। तर लास्ट ठ्याक्कै दुइटा सिट मात्र बाँकी कि ठ्याक्कै फिटेर मेरो लागि है भाइ, ठ्याक्कै जुरेको नाइस।
कस्तो राम्रो भयो।
अझ हामी अहिले म्याजिकमा आयो भए भ्याउँदैन नि भाइ, ठ्याक्कै अटोमा आएर ठिक्क भयो।
अँ यहाँ
हामी चढेको त 10 मिनट नहुँदै रोकिदियो त यार। खाजा खान रोकेर रहेछ क्या खाना खान। अब हामी त खाना खाएरै आएको।
ए के विधि गऱ्यौँ भयो भने मागी यहाँ
ल टोइलेट कहाँ हो त यार?
कहिले रोक्दा होला नि
हामी त जान लाग्यो साथीहरू काठमाडौँतिर। यो
यो। तर गाडी चाहिँ सही पाएँ यार। तपाईँहरूलाई मैले सजेस्ट गर्छु होइन, नर्मल गाडीभन्दा टुरिस्ट बसमै जानु कि बबाल हुन्छ है।
बवाल। गाइस यहाँ अब कति बेर रोक्ने, 20 मिनट भने हो। अनि यहाँ 20 मिनट रोक्दाखेरि हामीले त खाना खाएर आएको, टन्न भएको छौँ, खानेकुरो भएन। त्यसरी एकछिन पिङ खेल्दैछौँ फिटेज र म। अब यहाँबाट टक्क मस्तले एसी बसमा जानुपर्ने हुन्छ, एसीमा चढेर। अह ए गाइस यस्तो अर्को छ फिटेको, यस्तो बाटो यस्तै छ त है, मुगलिनतिरको बाटो क्या।
मुगलिनको बाटो हो,
यस्तो तनावग्रस्त छ क्या मुगलिनतिरको बाटो।
जाडो हुन्छ।
जाडो भएको एसीमा त चिसो चिसो भएको।
यो हात पुरै चिज
ल गाइस हामी काठमाडौँ नि आइपुग्यौँ है।
कत्रो ठुलो डम्बर दाजु चिट्या
सक्नुहुन्छ आइपुग्यौँ हामी फाइनली गाइज, हामी काठमाडौँ आइपुग्यौँ।
We are in Kathmandu yo.
यो अब बस पार्क झर्ने, कलङ्की कटिहाल्यो के अरे, थाङकोट कलङ्की आएर अब हामी बस पार्क जाने अनि होटेल खोज्ने।
त्यसपछि
फोन गरेको के अरे एकजनाले, अब हेरौँ के हुन्छ फोन, अब होटेल बुक गर्दा नि भनेको भयो भने भयो, भएन भने आफै खोजौँला, के नर्मल कुरा हो यस्तो त।
भएन भने आफै होटल त जहाँ फालाफाल पाइन्छ नि जता पनि।
ल गाइज हामी काठमाडौँ पनि आइपुग्यौँ है त, काठमाडौँ बस पार्कमा छौँ अहिले। सो अब हामी यहाँबाट होटेल रुम हेर्ने, यहाँ मान्छेहरू आएको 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 गर्छन्। अब बस पार्क
अब एउटा ट्याक्सी चढ्ने, त्यसपछि जाने होटलतिर।
हेरौँ। हामी यता काठमाडौँ त आइपुग्यौँ, तर यहाँ के तनाव भयो भने यहाँ झोला पनि च्यातियो के, झोलै च्यातियो।
कम भयो कि
ल यस्तो छ मौसम, मौसम पनि कालो निलो गरेर पानी पर्न लाग्यो। अब होटेल लिएको छैन हामीले, अब चाहिँ पहिला एउटा होटेल लिन्छौँ। होटेल पनि कहाँ लिने कहाँ लिने भयो कन्फ्युजन, फेरि हामीलाई त्यति विधि थाहै छैन। सही अब झोलाले तनाव दियो गाइस, झोलाले तनाव दियो। यत्रो हेभी झोला, झोला टुटेपछि त गाह्रो भयो नि त बोक्नलाई त। ल गाइस होटेल चाहिँ यतातिर यहीँ बस पार्ककै एरियामा लिन लागेको। अब हेरौँ कस्तो छ, देखाएको छ के अरे, यसो एकदमै मिलाएर भने हेरौँ। अब होटेल चाहिँ हेरेको छैन, होटेल हेरौँ। त्यही अब जस्तो भयो नि आजको दिनको लागि चाहिँ एडजस्ट गर्नु पऱ्यो क्या, आज चाहिँ बस्नु पऱ्यो भनेर सोचेको।
आज दिन चाहिँ
अब भोलिको के हुन्छ, भोलि अहिले म होटल हजुरहरूलाई होटल देखाइदिन्छु त्यहाँ। ल गाइज 800 रुपियाँको रुम यही हो, यही 800मा पायो, यहीँ छ है। अनि एउटा चाहिँ बाथरुम रहेछ, टोइलेट भित्रै छ, त्यही हो राम्रो। अरू नेट छ।
नेट छ भने त्यति भएपछि हुन्छ नि राम्रो।
यति भएपछि त हामीलाई के चाहियो, रुम सुन्नलाई यतिकै मस्तै है।
अलिकति पल गरेर हुन्छ, एडजस्ट गरिन्छ धोएर।
ल गाइज काठमाडौँ पनि आयो है, अब हेरौँ के हुन्छ। So thanks for watching, stay tune है त, अब दामी दामी भ्लग आउँछ। गाइज पानी पर्यो, पानी पर्यो, हेर्नु न यस्तो दिमाग खराब, काठमाडौँ आएको मान्छे यहाँ पानी परेर बिजोग भयो यार।
भोलि त नपऱ्यो भने आज त ल अब यत्तिकै बसिन्छ के अन्त।
ल गाइज हाम्रो खाजा आइसक्यो, ड्यु माउन्टेन ड्यू। अनि त्यहाँबाट फिटेको मोबाइल रहेछ अनि चिकन चाउमिन हामीले
तर्तिर दाइ काट्दिनँ है, काट्दिनँ है।
के गर्ने तर्सेको।
झुक्केर
ल चिकन चाउमिन दिन सक्नुहुन्छ गाइज। मोमो अर्डर गरेको अनि चिकन चाउमिन ल्याइदिएछ क्या।
ढिलो हुन्छ चिकन
मोमो ढिलो हुने भयो अरे। अब हामीलाई अब के भन्ने, अब भइहाल्यो नि, अब काम चलाउ खाने। पानी नै अहिले हराएछ, अहिले एकछिनमा जाने।
बाहिर जाने अहिले।
सो या गाइज खाजा खानु पऱ्यो। कस्तो छ पहिला टेस्ट गर्छु है म भाइ है। यो चिकन चाउमिन खाइदिउँ न, यो चिकन त फ्यासै हो कि हो, यो
केही छैन अब के खानु त।
भोक लाग्यो है।
अँ लो होला 5 मिनट लाग्दैन होला मलाई त्यो भ्याउनलाई।
5 मिनट लाग्छ र लाग्दैन,
5 मिनट धेरै भयो है।
ठिक छ, भोक लाग्यो नि, ठिक छ। पनि भ्लग हामीलाई।
बहुत भोक लाग्यो।
ओइ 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 हेर यस्तो छ कि यसको ढङ्ग है, यस्तो ढङ्ग फिट्ने मादर फादर उडा यस्तो छ यो मासलाई त ढङ्ग एक पैसाको छैन यो फिट्टाको। त्यो झोला चाहिँ त्यसलाई जा यो फिट्टे त मोबाइलमा भिजाउला तेरो आफ्नै, जहाँ गए पनि केही न केही काम बिगारेकै हुन्छ यो फिट्टेले।
यता सुत्ने
त्यहीँ सुत्नुहुन्छ नि अब दुईजना। अब यस्तो भयो यहाँ फेरि
दाइसँग सुत्नु पर्छ।
लगाए।